नमस्कार, छ प्रश्नमा स्वागत छ र आज हामीले छ प्रश्नमा नेपालकी चर्चित मोडल एवं नायिका रिमा विश्वकर्मालाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ। रिमाजी, स्वागत छ छ प्रश्नमा।
Thank you so much.
पछिल्लो समय के गर्दै हुनुहुन्छ रिमाजी?
अहिले त मेरो अब नेक्स्ट प्रोजेक्टको लागि प्रिपरेसनमै लागिरहेको छु। बाटो मुनिको फुल 2 को तयारी चलिरहेको छ अहिले।
अनि मोडलिङमा चाहिँ कसरी आइपुग्नु भयो?
मोडलिङमा मैले सबैतिर भन्दै आएको छु, मेरो करियरको सुरुवात मिडियाबाटै भएको हो होइन। बाल्यकालदेखि नै म टेलिभिजनको पर्दामा एज अ प्रोग्राम होस्टको रूपमा मैले आफ्नो करियर सुरु गरेको। त्यही सिलसिलामा रिपोर्टिङ गर्ने सिलसिलामा विभिन्न डिरेक्टर प्रड्युसरहरूको इन्टरभ्यू लिँदा लिँदै एकजना सिङ्गर साथीले चाहिँ मलाई खास उहाँको भिडियोमा ल गरौँ न, गरिदेऊ न भन्ने खालको एउटा रिक्वेस्ट गरेपछि मैले खास त्यो एक्सेप्ट गरेको हो। अनि त्यो भिडियोबाट राम्रो रेस्पोन्स पाएपछि चाहिँ गीतको म्युजिक भिडियोहरूको सुटिङ चाहिँ त्यहाँबाट सुरु भएको खासमा।
अनि म्युजिक भिडियोको यात्राले निरन्तरता पाउन थाल्यो।
हजुर हजुर, फाप्यो भनौँ न मलाई।
अनि एङ्करिङ चाहिँ कति गर्नुभयो? टेलिभिजनमा कुन कुनमा काम गर्नुभयो?
लामै समय मैले सुरुवात नेपाल टेलिभिजनबाट गरेको। नेपाल टेलिभिजनमा हजुर हो, बाल कार्यक्रम आउँथ्यो जाँदा जाँदै भन्ने, त्यहाँबाट मेरो मिडिया करियरको सुरुवात भएको हो।
बाल कार्यक्रमबाट?
त्यसपछि मैले एनटिभी 2मा मेगा हर्ज भन्ने प्रोग्राम गरेँ। त्यस पश्चात मैले विभिन्न अनलाइन पोर्टलहरूमा पनि काम गरेँ र मेरो लास्ट टेलिभिजनको अनुभव भनेको नेसनल टेलिभिजनमा एज अ न्युज कास्टर र रिपोर्टरको रूपमा काम गर्थेँ म त्यहाँ।
अनि त्यसपछि मोडलिङतिर लाग्नुभयो?
त्यसपछि अभिनय कला सुरु भयो मेरो।
अनि पहिलो म्युजिक भिडियो चाहिँ कुन थियो भनिदिनु न?
मेरो पहिलो म्युजिक भिडियो अघि मैले भने जस्तो क्रिस केसी भन्ने गायक हुनुहुन्छ, उहाँको म्युजिक भिडियोबाट चाहिँ मैले अभिनय यात्रा स्टार्ट गरेको हो। जिन्दगीभर साथ दिन्छु भन्ने एउटा बोलको गीत थियो उहाँको।
अनि त्यसपछि निरन्तरता पाइरह्यो म्युजिक भिडियोहरूले। र तपाईँलाई मन परेको म्युजिक भिडियो चाहिँ कुन हो? तपाईँले थुप्रै थुप्रै खेलिसक्नु, लगभग कतिवटा भयो अहिलेसम्म?
लगभग भयो होला 2-3 दर्जन त भयो होला होइन, प्लस 50 प्लसै भयो होला। अनि मैले खेलेको म्युजिक भिडियोमा चाहिँ I been very lucky है, म यो मामलामा एकदमै आफूलाई भाग्यशाली ठान्छु, किनभने मेरो दोस्रो म्युजिक भिडियोबाटै म अलिक क्लिक भएँ। प्रसन्न पौडेलको निर्देशनमा बनेको गीत थियो आगन्तुक खरेलको कुन रङ्गको कमी थियो र भन्ने बोलको म्युजिक भिडियो मेरो दोस्रो म्युजिक भिडियो। त्यस पश्चात प्रसन्न पौडेलकै निर्देशनमा बनेको मेरो दिल छ पोखरामा भन्ने गीतले चाहिँ मलाई अझ एज अ कलाकार अझ दर्शकमाझ चिनायो हजुर, र त्यो मलाई मनपर्ने म्युजिक भिडियोहरू मध्येमा पनि पर्छ।
अझ धेरै माथि पुऱ्यायो।
र मलाई मनपर्ने अर्को म्युजिक भिडियो चाहिँ मेरो पर्सनली एकदमै फेभरेट चाहिँ आलोक नेम्बाङद्वारा निर्देशित बसन्त चौधरीको ओन्ली लभ भन्ने एल्बममा समावेश छाएछ बसन्त, हाम्रो इन्डियन गायिका श्रेया घोषालले गाउनुभएको छ गीत, त्यो चाहिँ मेरो एकदमै मनपर्ने म्युजिक भिडियो हो। म त्यसलाई मेरो करियरको टर्निङ पोइन्टकै रूपमा पनि लिन्छु। र मनपर्ने म्युजिक भिडियो सम्झिनु पर्दा समन अधिकारीद्वारा निर्देशित अन्जु पन्तद्वारा स्वरबद्ध यो माया भन्ने चिज कस्तो भन्ने बोलको म्युजिक भिडियो पनि मलाई अत्यन्तै मनपर्छ।
अनि कस्तो डाइरेक्टरहरूले गर्ने गराउने काम कस्तो हुन्छ नर्मली म्युजिक भिडियो? तपाईँले फरक फरक धेरै स्थापित डाइरेक्टरहरूसँग काम गरिसक्नु भएको छ होइन?
हजुर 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 हजुर,
कस्तो काम गर्ने कार्यशैली उस्तै उस्तै हुन्छ कि अलिक फरक फरक हुन्छ कि अझ स्थापितले गर्दाखेरि अलि धेरै प्रोफेसनल हुनुपर्छ, के हुन्छ?
अभियसली फरक त भइ नै हाल्छ, किनभने हरेक डिरेक्टरको आफ्नै खाले भिजन हुन्छ होइन। अब उहाँहरू कसैको कलाकारको अभिनयलाई कसैले प्रायोरिटाइज गर्नुहुन्छ भने कसैले स्टोरीलाई प्रायोरिटाइज गर्नुहुन्छ, कसैले त्यो पुरा एउटा स्क्रिनमा देखिने कलर करेक्सन र त्यस्ता अन्य कुराहरूलाई यस एक्ज्याक्टली आफआफ्नो स्पेसियालिटी हुन्छ।
कम्पोजिसनलाई ध्यान दिनुहुन्छ।
र मैले काम गर्ने डिरेक्टरहरूमा सबैसँग जति धेरै डिरेक्टरसँग काम गरेँ त्यति धेरै एक्सपिरियन्स गेन हुँदै जान्छ कि, किनभने डिफ्रेन्ट टिचरहरूको अन्डरमा बसेर पढ्दाखेरि स्टुडेन्टमा जुन त्यो फाइननेस आउँछ, हामी पनि त्यस्तै हो, जति धेरै डिरेक्टरहरूसँग काम गर्छौँ त्यति धेरै नयाँपन एक्सपिरियन्स गर्ने मौका मिल्छ हामीलाई चाहिँ।
अनि को चाहिँ मनपर्छ त सबैभन्दा धेरै ती डाइरेक्टरहरूमध्ये भन्न मिल्छ भने है, तपाईँलाई अप्ठ्यारो लाग्दैन भने?
होइन, त्यो अप्ठ्यारो मान्नुपर्ने कुरै होइन। अभियसली एउटा एक्टरको चाहना भनेको सक्दो जति धेरै डिरेक्टर हुन्छ उहाँहरूसँग काम गर्ने हो, तर त्यही बिचमा पनि आफूलाई कम्फोर्ट हुने डिरेक्टर जसको अन्डरमा बसेर काम गर्दा आफूलाई एउटा कम्फोर्ट जोन फिल हुन्छ। हुन त मलाई अझ थुप्रै नयाँ डिरेक्टरहरूसँग काम गर्न मन छ, तर नामै लिनु पर्दाखेरि मैले डिरेक्टर प्रसन्न पौडेलको नाम छुटाउन मिल्दैन, किनभने मलाई म्युजिक भिडियोमा एउटा स्थापित एक्टरको रूपमा, मोडलको रूपमा स्ट्याब्लिस गर्नमा प्रसन्न पौडेलको ठुलो हात छ। त्यसै गरी मैले समन अधिकारीको नाम छुटाउन मिल्दैन, उहाँसँगको सहकार्यले मलाई अझ पलिस्ड एक्टरको रूपमा होइन, मैले आफ्नो क्रिएटिभिटी पनि अप्लाई गर्ने मौका दिनुभएको थियो उहाँलाई। त्यसै गरी मैले मेरा सहकर्मीहरू विशाल भण्डारी, फुर्बा शेर्पाहरूको नाम छुटाउन मिल्दैन र आलोक नेम्बाङको नाम मैले पक्कै पनि छुटाउन मिल्दैन। मैले अघि पनि भनिहालेँ, छाएछ बसन्त भन्ने बोलको गीतको म्युजिक भिडियोले चाहिँ मेरो लाइफमा एउटा टर्निङ पोइन्टकै काम गरेको छ र डिरेक्टर आलोक नेम्बाङसँग काम गरेपछि चाहिँ मैले आफूलाई एज अ एक्टर, ल म अब फाइनली आम एन एक्टर भन्ने कुरा रियलाइज गरेको थिएँ, मलाई त्यस्तो फिल भएको थियो। सो अझ थुप्रै डिरेक्टरहरूसँग काम गर्ने बाँकी छ। आम लुकिङ फरवर्ड, करियरको लामो यात्रा अझै बाँकी छ, म अझै पनि सुरुवातमै छु होइन।
भनेपछि सबैको बेग्ला बेग्लै विशेषता मनपर्छ तपाईँलाई, फरक फरक मान्छेको फरक फरक।
अभियसली खाना खाँदा धेरै परिकार भयो भने त मिठो हुन्छ नि होइन।
अनि अब मोडलिङलाई चाहिँ नि तपाईँले धेरै बुझिसक्नु भएको छ होइन, मोडलिङ इन्डस्ट्रीमा चाहिँ नि अब मोडलिङ गरेर भनौँ गीतमा मात्र अभिनय गरेर बाँच्न सक्ने स्थिति छ कि छैन नेपालमा?
हजुर हजुर, अभियसली छ है, मेरो नजरमा चाहिँ छ, किनभने राइट now म completely I'm just an actor, म कुनै पनि साइड पेसामा आबद्ध छैन, म एक्टिङ गरेर सर्भाइभ गरिरहेको छु, प्लस मेरो परिवार पालिरहेको छु भनेपछि अभियसली छ मेरो नजरमा त। You need to make sure कि तपाईँ प्रोफेसनल्ली यो फिल्डमा लागिराख्नु भएको छ, तपाईँको 100% डेडिकेसन कमिटमेन्ट यो फिल्डको लागि छ भनेपछि अभियसली तपाईँले कुनै चिजमा 100% मेहनत गर्नुहुन्छ भने त्यसको रिटर्न ब्याक त आइहाल्छ नि।
कतिको चेन्ज पाउनुभयो सुरुतिर एक्टिङ गर्दाखेरि, मोडलिङ गर्दाखेरि, अहिले चाहिँ कतिको भिन्नता महसुस हुन्छ अरे पछि?
धेरै भिन्नता हुन त धेरै टाइम भएको छैन होइन, मैले अभिनय यात्रा सुरु गरेको जम्मा 5 वर्ष भयो। यो 5 वर्षको अन्तरालमै मैले यति धेरै चेन्जेस देख्ने मौका पाएँ कि लकी ठान्छु आफूलाई, किनभने मेरै कालमा यी सब चेन्जेस, पोजिटिभ चेन्जेसहरू आइरहेको छ। र सुरुवाती दिनमा म त अझ काम गर्दै सिकेको, म पढेर एक्टिङ पढेर भन्दा पनि पढेर सिकेको मान्छे हो होइन। 5 वर्षको अन्तरालमा मैले देखेका चेन्जेसहरू भनेको टेक्निकल चेन्जेसहरू धेरै छ, थुप्रै केही गर्छु भनेर प्रोफेसनल्ली लाग्ने र पढेर आउनेहरू नयाँ जमातको इन्ट्री भइरहेको छ र म यसलाई एकदम पोजिटिभ चेन्जको रूपमा लिन्छु।
अनि मान्छे मोडलहरू नर्मल्ली भनौँ न ऱ्याम्पमा पनि अन्त चाहिँ नि देखिन्छ, धेरै चर्चित हुन्छन्, तर नेपालमा चाहिँ नि म्युजिक भिडियोको चर्चित हुन्छ, ऱ्याम्पको चाहिँ त्यति चर्चा हुँदैन।
हजुर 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 हजुर,
तपाईँले चाहिँ ऱ्याम्पतिर नि मोडलिङ गर्नुभएको छ कि छैन, अथवा कस्तो भिन्नता हुन्छ त्यो दुइटामा गर्दाखेरि?
म प्रोफेसनल ऱ्याम्प मोडलिङबाट आएको मान्छे चाहिँ होइन होइन, मैले अघि पनि जानकारी गराएँ, मेरो ब्याकग्राउन्ड जर्नलिजमको ब्याकग्राउन्ड हो, म टेलिभिजनबाट आएको मान्छे होइन। तर मैले फेसन सोहरू, केही सोहरूमा एज अ सो स्टपर हिँडिसकेको छु, अनुभव त छ मलाई।
केही सोहरू गर्नुभएको छ?
तर मलाई लाग्दैन यहाँले भने जस्तो कि ऱ्याम्प मोडलिङ र म्युजिक भिडियोको कम्पेयर गर्दा चाहिँ म्युजिक भिडियोको बढी चर्चित हुन्छन् भनेर यस्तो हुन्छ जस्तो लाग्छ। हाम्रो एक्सपोजर जो हामी भिडियोमा एक्टिङ गर्छौँ या टेलिभिजनको पर्दामा बिग स्क्रिनमा देखिन्छौँ, हाम्रो एक्सपोजर टेलिभिजन र बिग स्क्रिनकै दर्शकमा छ कि, र ऱ्याम्प मोडल जो फेसनसँग रिलेटेड मोडलिङ गर्नुहुन्छ उहाँहरूको एक्सपोजर त्यही खाले अडियन्ससँग छ र उहाँ त्यो खाले अडियन्समा उहाँहरू हामीभन्दा बढी पपुलर हुनुहुन्छ। सो त्यो कम्पेयर गर्न नमिल्ने चिज हो जस्तो लाग्छ। जस्तै टेलिभिजनको पर्दामा तपाईँको फ्यान फलोइङ अभियसली हाम्रोभन्दा अझ बढी होला नि होइन, त्यो कम्पेयर गर्न नमिल्ने चिज हो जस्तो लाग्छ मलाई चाहिँ।
ए, भनेपछि दुइटा बेग्ला बेग्लै कुरा हुन्, उहाँहरूको पनि आफ्नै किसिमको चर्चा छ।
हजुर, पक्कै पनि पक्कै पनि।
अनि फिल्म इन्डस्ट्रीतिरको आगमन चाहिँ कसरी भयो रिमाजी, के भन्दैन?
जसरी म टेलिभिजन गर्दा गर्दा म्युजिक भिडियोमा आइपुगेँ, त्यसरी नै म म्युजिक भिडियो गर्दा गर्दा चलचित्रमा आइपुगेँ। र हजुर हजुर, मेरो पहिलो चलचित्र स्वर हो, निर्देशक प्रसन्न पौडेल।
स्वरमा आइपुग्नु भयो,
प्रसन्न पौडेलसँग स्वर गर्नुभन्दा अगाडि मैले थुप्रै म्युजिक भिडियोमा अभिनय गरिसकेको अनुभव थियो मसँग। त्यही मेरो अभिनय क्षमतालाई हेरेर उहाँले सायद उहाँको क्यारेक्टरमा म फिट हुन्छु भन्ने हिसाबले त्यो प्रपोजल, फिल्मको प्रपोजल लिएर आउनुभएको थियो। सुरुमा त म स्योर पनि थिएन, I was really not sure कि म त्यो चलचित्रको लागि म तयार भइसकेर जस्तो फिल भएको थियो। तर उहाँले मलाई यति राम्ररी कन्भिन्स गराउनु भयो कि लास्टमा म रेडी छु जस्तो फिल गराउनु भयो। And I am really thankful to him कि उहाँले ममा त्यो क्यापेबिलिटी देख्नुभयो र मलाई त्यो पहिलो ब्रेक दिनुभयो। र उहाँकै त्यो पहिलो ब्रेकको लिड अनुसार आज म यति धेरै अभियसली आज म यहाँको अगाडि एज एन एक्टर बसेर कुरा गर्न पाइरहेको छु।
अभिनेत्री हुन पाएको छु।
सो
कस्तो कस्तो थियो रोल, भूमिका के भन्दैन स्वरमा?
Swor was a musical story है, एकदमै म्युजिकल फ्रेन्डसिप बेस्ड स्टोरी थियो। यसमा चार पाँचजना साथीहरू जो who are very passionate about music and उहाँहरूको बन्डिङ यति धेरै स्ट्रङ कि फ्रेन्डसिपको लागि जे पनि गर्ने। सिन्स हामी एकदमै र थियौँ त्यो बेलामा, म बच्चै थिएँ भनौँ न, म भर्खरै अभिनय सिक्ने प्रोसेसमा थिएँ। त्यो हिसाबले जिया भन्ने क्यारेक्टर प्ले गरेको थिएँ, who was एकदमै एक्सट्रोभर्ट खाले, एक्सप्रेसिभ, जे पनि मनमा लागेको कुरा बोलिहाल्ने, गरिहाल्ने, साथीहरूको लागि जे पनि गर्न तयार खाले क्यारेक्टर थियो। I think त्यो समयमा मेरो ज्ञानले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म I tried justifying that character र मलाई फिडब्याक पनि एकदमै राम्रो आएको थियो।
जस्तो धेरै एड पनि गर्नु भइसकेको छ तपाईँले होइन रिमाजी?
हजुर हजुर हजुर,
अब जस्तै एड र म्युजिक भिडियो गर्दाखेरि के चाहिँ डिफ्रेन्ट हुँदो रहेछ दुईटामा? मोडलिङ हुन त एक्टिङै गर्ने हो होइन,
एक्टिङै गर्ने हो। हजुर, फरक पक्कै पनि फरक छ, किनभने एड गर्ने बेलामा हामी अझ धेरै बाँधिन्छौँ। एउटा एड गर्ने बेलामा हामी कुनै प्रडक्टको अन्डरमा बसेर त्यो प्रडक्टलाई राइज गर्नको लागि काम गरिरहेका हुन्छौँ भने म्युजिक भिडियो गर्ने बेलामा कुनै एउटा फिलिङ्सलाई होइन, कुनै स्टोरी बेस्ड फिलिङ्सलाई जीवन्त तुल्याउनका लागि हामी त्यो शब्दको आधारमा आफूलाई ढालिरहेका हुन्छौँ। सो एड
प्रोडक्सनको हिसाबले भन्नु खोजेँ मैले, कतिको मेहनत गर्नु पर्दो रहेछ अथवा कतिको मेहनत गराउनु हुँदो रहेछ उहाँहरूले, अनि तपाईँहरूले अब पाउने पेमेन्ट कतिको भिन्न हुन्छ? मोडलिङ
अभियसली धेरै फरक छ होइन, अब प्रोडक्सनको हिसाबले पनि धेरै नै फरक छ। अब एड गर्ने बेलामा हामीलाई अझ टाइट डिरेक्टरको सानो सानो डिटेलमा वर्कआउट गर्नुपर्छ, सानो चिजको लागि हामी धेरै मेहनत गरिरहेका हुन्छौँ, जुन कुरा म्युजिक भिडियोमा कम्पेरिटिभली अलिक सहज रूपमा हुन्छ। र सबै कुराले वेदर it be production होस्, वेदर it be मेहनत होस्, वेदर it be payment होस्, सबै कुराले एड अझ सेक्योर छ हाम्रो लागि चाहिँ।
एड झन् एड आओस् भन्ने चाहना छ, त्यसै मोडलिङभन्दा एड आए राम्रो
हजुर हजुर, आए राम्रो भन्दा पनि कस्तो भन्ने, अब त्यो as an actor I would choose, मैले चुज गर्नु पर्यो भने म अभिनयलाई चुज गर्छु, which is more visible music भिडियोमा।
व्यावसायिक किसिमले
तर एज अ प्रोफेसनल एक्टर आफ्नो भविष्यलाई सिक्योरिटीको हिसाबले हेर्ने हो भने मैले एडलाई चुज गर्नुपर्ने हुन्छ
फाइनेन्सियल हिसाबले एडमा राम्रो हुन्छ।
कम्पेरिटिभली। यस।
पछिल्लो समय अब मोडलिङको नेपालको वर्तमान स्थितिलाई तपाईँको हिसाबमा मूल्याङ्कन गर्नुपर्दा के छ अहिलेको अवस्था?
हजुर हजुर हजुर, हुन त म त्यो लेभलमा पुगिसकेको छैन यो तर मेरो आफ्नो यस मेरो आफ्नो एक्सपिरियन्सको आधारमा कुरा गर्नुपर्दा चाहिँ I see so much positive changes के थुप्रै नयाँ न्यू जेनेरेसनहरू आइराख्नु भएको छ।
तैपनि 4-5 वर्षको भने आधा दशकको अनुभव भइसक्यो तपाईँसँग पनि।
देसी फ्युचर, सबैभन्दा राम्रो चिज त नयाँ जेनेरेसनले हाम्रो फिल्डमा फ्युचर देख्नु भनेकै राम्रो कुरा हो, त्यो एउटा पोजिटिभ साइन हो जस्तो लाग्छ होइन। एन्ड प्लस जति पनि नयाँ वेदर it be maker होस् होइन, चाहे मेकर होस् चाहे एक्टर होस्, सबैजना अब चाहिँ केही गर्नुपर्छ, प्रोफेसनली केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सिकेर आउँदै हुनुहुन्छ, which is really nice. त्यो चाहिँ हामीलाई पनि एउटा राम्रो सिक हो कि नयाँ आउने जेनेरेसन प्रिपेयर भएर आइरहेको छ, मतलब हामीले अझ धेरै मेहनत गर्नुपर्छ भन्ने त्यसरी मोटिभेटेड भइरहेको छु म चाहिँ। प्लस टेक्निकल्ली पनि we are working out होइन, टेक्निकली अब थुप्रै विदेशी प्रोजेक्टहरू नेपालमै हुन थालेको छ, हाम्रो नेपाली मेकर्सहरू they are being very professional होइन, कामलाई एकदमै सिरियसली लिने हुन थाल्नु भएको छ। म त थुप्रै पोजिटिभ चेन्ज देख्छु and I see future of Nepali movies and music video.
हुन त अब आफ्नो बुझाइ हो, हेराइ हो, तर मैले चाहिँ के देख्छु भने पछिल्लो समय मोडलिङमा जति पनि आउनुहुन्छ त्यसपछि फिल्ममा पनि अलिअलि इन्गेज हुनुहुन्छ, अनि त्यसपछि फिल्म इन्डस्ट्रीमा टिकिरहेको देखिँदैन लामो समयसम्म।
हजुर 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 हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ यसलाई?
तपाईँले भनेको सही हो।
उहाँहरू फिट नभएर हो या चाहिँ नि अब परिवर्तनमा उहाँहरू एडप्ट हुन नसकेर हो वा अब नयाँ मान्छेले रिप्लेस गर्दै गएर हो?
त्यो पोइन्ट तपाईँले जुन प्रसङ्ग उठाउनु भयो त्यो सही हो, तर त्यो प्रसङ्ग हाम्रो फिल्डमा मात्र नभएर हरेक फिल्डमा लागु हुन्छ कि दुई थरीको मान्छे हुन्छ, कोही प्यासनले लाग्ने, कोही चाहिँ प्रोफेसनल्ली म केही गर्छु यो फिल्डमा भनेर लाग्ने, कोही क्षणिक हब्बीको रूपमा लिएर लाग्ने हुन्छ होइन। जो व्यक्ति क्षणिक हब्बीको रूपमा लिनलाई एउटा दुईवटा भिडियो गर्नुहुन्छ या एउटा दुईवटा मुभी गर्नुहुन्छ, जब उहाँहरूको फाइनल डेस्टिनेसन अभिनय हुँदै होइन भने उहाँ त्यहाँ ल्यान्ड हुने या फिट हुने कुरै हुँदैन होइन। केही समय गर्नुहुन्छ, रमाउनुहुन्छ, त्यसपछि हराउनुहुन्छ। तर जो व्यक्ति म यो फिल्डमा होइन केही गर्छु भनेर एउटा अभिनयलाई आफ्नो प्यासनको रूपमा लिएर आउनुभएको छ, फिल्म मेकिङलाई नै आफ्नो फ्युचर देख्नुहुन्छ, आफ्नो फाइनल डेस्टिनेसन नै चलचित्रमा देख्नुहुन्छ या पर्दामा देख्नुहुन्छ भने त्यो व्यक्ति ढिलो चाँडोको कुरा हो, सस्टेन हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि उहाँहरू छोटो यात्राकै लागि हिँड्नु निस्किनुहुन्छ पहिल्यै अनि बिचबाटै भाग्नुहुन्छ।
अभियसली हब्बीको रूपमा जो लिएर आउनुहुन्छ उहाँको यात्रा छोटो हुन्छ, जसले प्यासन मान्नुहुन्छ अभिनयलाई, चलचित्रलाई या पर्दालाई भने उहाँ लामो समय टिक्नुहुन्छ। उहाँको फाइनल डेस्टिनेसनै यही हो। घर जान हिँडेको व्यक्ति त घरै पुग्छ नि होइन, घुम्नलाई बगैँचा हिँडेको व्यक्ति त अब बगैँचामा एकछिन घुम्नुहुन्छ, त्यसपछि निस्केर जानुहुन्छ नि।
अनि फिल्मलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुपर्छ रिमाजी, फिल्म इन्डस्ट्रीलाई एक्ट्रेसको हिसाबले आज?
फिल्मको लागि म अझै पनि नयाँ नै छु होइन। मेरो जम्मा 3टा चलचित्र मात्र रिलिज भइसकेको छ। हुन त अझै 3टा चलचित्र प्रदर्शनमा आउन बाँकी नै छ, पोस्ट प्रोडक्सनको काम भइरहेको छ। त्यस हिसाबले मैले फिल्मलाई अझ बुझ्दै नै छु। म फिल्मको लागि एकदमै नयाँ हुँ भन्छु आफूलाई चाहिँ। मैले फिल्मलाई अझ राम्ररी बुझ्न नै बाँकी छ, सिक्न नै बाँकी छ र धेरै गर्न बाँकी छ जस्तो लाग्छ।
त्यसै सम्भावना देख्नुहुन्छ धेरै नै
अभियसली सम्भावना देख्छु र त म लागि परेको छु नि होइन। र प्लस म एकदमै पोजिटिभ सोच्ने मान्छे हुँ। मैले अघि पनि भने जसरी हाम्रो फिल्डमा नयाँ जेनेरेसन आइराख्नु भएको छ, पढेर आइराख्नु भएको छ, केही गर्छु भनेर आइराख्नु भएको छ, त्यसरी पनि म साँच्चै नै अब यो फिल्डमा राम्रो हुन्छ, हामीले गर्नुपर्छ त्यो परिवर्तन, पोजिटिभ चेन्ज हामीले ल्याउनुपर्छ भनेर म पनि आफ्नो हिसाबले लागिरहेको छु। सो मैले चलचित्रलाई बुझ्न नै बाँकी छ र म बुझ्ने क्रममा छु।
क्रममा छु।
हजुर
जस्तै अब मोडलिङमा पनि एक्टिङमा पनि भनौँ न, तपाईँसँग अब मेलको एक्टरहरू पनि हुनुहुन्छ सँगै, अनि अब मेल र फिमेलमा चाहिँ नि विभेद कतिको गरिन्छ भनौँ न, अब जस्तै प्रायोरिटीको हिसाबले
हजुर हजुर हजुर। त्यो विभेद गर्ने भन्ने कुरा त I don't agree with it. मलाई चाहिँ के लाग्छ, since it's a show business होइन, हाम्रो ग्ल्याम फिल्ड हो एन्ड अभियसली पुरुषको कम्पेरिजनमा नेचरले नै महिलाहरूलाई सुन्दर बनाइदिएको छ र हाम्रो फिल्डमा सुन्दरताको बढी नै माग र बढी नै प्रशंसा हुने गरेको छ। त्यस हिसाबले सायद महिलाहरू अलि बढी हाइलाइट हुने या अलि बढी फोकसमा आउने मात्रै होला, तर कामको हिसाबले त I think it's equal, balanced नै छ होइन। यति मात्रै हो कि because हाम्रो सो बिजनेस हो, महिलाहरूलाई अलिकति फ्रन्ट लाइनमा ल्याइन्छ, त्यति मात्रै होला सायद।
जस्तै मोडलिङमा र फिल्म इन्डस्ट्रीमा भनौँ, तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हो र किन?
थुप्रै हुनुहुन्छ नाम लिनु पर्दाखेरि, it won't be fair होइन। तर मैले अहिले झट्ट तपाईँले यो प्रश्न राख्दाखेरि मैले टक्क दिमागमा आउँदाखेरि मलाई मनपर्ने कलाकारमा अभिनयको हिसाबले म केकी अधिकारीलाई उहाँको जुन एक्सप्रेसन छ, I really admire her. I think she is one of the finest actor we have है इन्डस्ट्रीमा अभिनयको हिसाबले। एन्ड ब्युटीको हिसाबले I think Namrata Shrestha and Benisa Hamal पनि मलाई निकै नै सुन्दरी लाग्ने नायिका हुनुहुन्छ। एक्टरहरूमा पर्दामा हेर्दाखेरि हिरो नै देख्ने एक्टर चाहिँ मैले आर्यन सिग्देल हो। I think उहाँ पर्दाकै लागि जन्मिनु भएको हो जस्तो लाग्छ। अभिनयको हिसाबले we have एकदमै धेरै राम्रा एक्टरहरू हुनुहुन्छ, दयाहाङ राई, सौगात मल्ल होइन। एन्ड हामी हेरेर मोटिभेटेड हुँदाखेरि चाहिँ नाम छुटाउनै नहुने राजेश हमाल र करिश्मा दिदीको नाम पनि छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई होइन। किनभने उहाँले जुन प्रकारको कमिटमेन्ट र डेडिकेसन देखाउनु भयो चलचित्र क्षेत्रको लागि, सायद उहाँहरू टिक्नुभयो र आज हामीले चलचित्रलाई अगाडि बढाउनको लागि आफ्नो तर्फबाट योगदान दिने मौका पाइरहेका छौँ जस्तो लाग्छ।
योगदान गर्यो। अनि मोडलिङमा चाहिँ कोही छन् त्यस्ता स्मरणीय नामहरू जसलाई तपाईँले सम्झेर यस्तै गर्न पाए हुन्थ्यो, यत्तिकै लेभलमा पुग्न पाए हुन्थ्यो भन्ने लाग्यो?
मोडलिङमा नेपाली म्युजिक भिडियोको क्षेत्रमा नम्रता श्रेष्ठले जुन म्युजिक भिडियोको अपलिफ्टमेन्टको लागि योगदान दिनुभएको छ, त्यो अरूको पर्सनली मैले चाहिँ निकै नै एडमायर गर्ने चिज हो कि, किनभने as far as I remember म मोडलिङ क्षेत्रमा आउनुभन्दा अगाडि मलाई याद हुने नाम भनेको नम्रता श्रेष्ठको थियो कि। That's how I step हुन्छ नि, उहाँ चाहिँ राम्रो हुनुहुन्छ, उहाँको काम पनि राम्रो छ, राम्री पनि हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई होइन। त्यसै गरी मैले नाम लिनुपर्दा एक्टरहरूमा बिमलेश अधिकारी, मैले थुप्रै म्युजिक भिडियोमा सँगै काम पनि गरेको छु उहाँसँग र उहाँले जुन किसिमको डेडिकेसन देखाउनुहुन्छ म्युजिक भिडियो फिल्ममा, I really admire and salute him for his dedication है। उहाँले आफ्नो कामप्रति जुन डेडिकेसन दिनुहुन्छ। म्युजिक भिडियोमा मैले नाम लिनै पर्दाखेरि एस राज, जो मेरो फिल्ममा को एक्टर पनि हुनुहुन्थ्यो होइन। थुप्रै हुनुहुन्छ, अहिले ठ्याक्क मलाई नाम आइरहेको छैन, तर थुप्रै हुनुहुन्छ त्यस्ता एक्टरहरू।
अनि फिल्म चाहिँ कुन मनपर्छ रिमालाई सबभन्दा धेरै नेपाली फिल्म?
नेपाली फिल्ममा मलाई पछिल्लो मन परेको चलचित्र अहिले भर्खरै हेरेको जेरी, अहिले मलाई दिमागमा आउँदा जेरी। मलाई कबड्डी पनि अत्यन्त मन परेको चलचित्र हो। त्यसै गरी मसान भन्ने चलचित्र पनि मलाई एकदमै मन परेको चलचित्र हो। फाइनल्ली अब राम्रो चलचित्रहरू बनिरहेछ एन्ड I C, म त एकदम होपफुल छु नेपाली चलचित्रलाई लिएर।
जस्तै अब आधा दर्जन फिल्म खेलिसक्नुभयो तपाईँले भनेपछि अब त्योभन्दा धेरै त हेरिसक्नुभयो भनेपछि नेपाली फिल्मको त्यो परिवर्तनलाई नि तपाईँले नजिकबाट निहालिरहनु भएको छ एक्टर भएर, के परिवर्तन भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, पक्कै पनि। हजुर हजुर, मैले अघि पनि भने नि, वेदर it be चाहे त्यो म्युजिक भिडियो फिल्ड होस् या चलचित्र क्षेत्र होस् होइन, म एकदमै धेरै पोजिटिभ चेन्जेसहरू देखिरहेको छु। किनभने अघि हामीले जुन डिफ्रेन्सिएट गऱ्यौँ नि, एउटा हब्बीको रूपमा लिने र एउटा प्यासनेट वेमा प्रोफेसनली लाग्नेहरू, अहिलेको कन्डिसनमा प्रोफेसनली लाग्नेहरू धेरै देखिरहेको छु कि मैले, जति पनि नयाँ आउनुभएको छ। And that is the reason why I see the future of Nepali media or art field very bright, किनभने पढेर आउनेहरू र केही गर्छु भनेर आउनेहरू धेरै हुनुहुन्छ। त्यस कारणले म त्यसलाई एकदम पोजिटिभ चेन्जको रूपमा लिन्छु र म उज्जवल देख्छु नेपाली कला क्षेत्रको भविष्य चाहिँ।
नेपाली कला क्षेत्र एकदम राम्रो देख्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँकै पदमार्गलाई पछ्याउने चाहना राख्ने धेरै हुन सक्छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई हुन त म त्यो लेभलमा पुगिसकेको छैन नयाँहरूलाई के भन्ने।
तैपनि आधा दशक त तपाईँले
मेरो अनुभवको आधारमा मैले भन्ने भनेको तयारीका साथ आउनुहोस्, किनभने अबको कम्पिटिसन हाम्रो बेलामा भन्दा अझ टफ भएर आएको छ। मैले अघि पनि भनिहालेँ कि प्रोफेसनली लाग्नेहरू धेरै हुनुहुन्छ, पढेर आउनेहरू धेरै हुनुहुन्छ, त्यसकारण तपाईँको कम्पिटिसन हाम्रोभन्दा टफ छ। त्यसकारण तपाईँ be prepared for the competition. And the second thing is, तपाईँ जे गर्दै हुनुहुन्छ, यदि चाहे त्यो अभिनयको क्षेत्र होस्, चाहे त्यो अन्य फिल्ड होस्, make sure you give your 100%। मेहनत गर्न नछोड्नुहोस् र निरन्तरता, स्टार्ट गर्न सजिलो छ तर त्यसमा टिकिराख्न, त्यसलाई निरन्तर कायम राख्न, कामलाई निरन्तर कायम राख्न र त्यत्तिकै लेभलमा डेडिकेटेड भएर मेहनत गरेर कायम राख्न गाह्रो छ। मेक स्योर कि यदि तपाईँ यो फिल्डमा आउँदै हुनुहुन्छ भने तपाईँमा पेसेन्स र हार्डवर्क गर्ने त्यो लगनशीलता हुनु अत्यन्त जरुरी छ। त्यसकारण be prepare for the competition हजुर हजुर।
भन्नुहुन्छ। भनेपछि रिमाजी, अब मान्छेहरूले चिन्ने हुँदा र नचिन्ने हुँदाखेरि भनौँ न, तपाईँ स्ट्रगलिङ फेजमा हुँदाखेरि र अब अहिले इस्टाब्लिस भइसकेपछि मान्छेहरूले चिनिँदाखेरि कतिको फरक हुँदो रहेछ व्यवहार गर्दाखेरि?
हजुर हजुर नेपालको कन्टेक्समा फ्रेङ्कली स्पिकिङ मेरो पर्सनल एक्सपिरियन्सको आधारमा कुरा गर्ने हो भने धेरै फरक छैन। पहिलो कुरा, हामी जुन सेलिब्रिटिज अथवा स्टारडमको कुरा गर्छौँ त्यो नेपालमा अझै पनि व्यवस्थित रूपमा स्ट्याब्लिस भइसकेको छैन, किनभने अझ पनि हामी नेपाली चलचित्र क्षेत्र, नेपाली म्युजिक भिडियो क्षेत्रलाई प्रोफेसनल्ली स्ट्याब्लिस गराउने तर्खरमै छौँ। अझै पनि हामी त्यही कोसिसमा लागि परेका छौँ। जब त्यो प्रोफेसनलिजम स्टेबल हुन्छ तब मात्र त्यो स्टारडम आउँछ जस्तो लाग्छ। हो, बाटोमा मान्छेहरूले चिन्नुहुन्छ, एक्नोलेज गरिदिनुहुन्छ। हामीले कलाकारले कमाउने चिज नै त्यही हो जस्तो लाग्छ कि मान्छेले एक्नोलेज गरिदिनु, हामी समक्ष आएर अँ तपाईँको त्यो काम हेरेको थिएँ राम्रो लाग्यो भनिदिनु, त्यही नै हो कमाउने। तर स्टारडम चाहिँ अझै पनि नेपालमा आइसकेको छ जस्तो लाग्दैन मलाई।
रिमाजी, हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ, त्यसैले तपाईँ यहाँसम्म आइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र न्युज 24 टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि thank you so much भन्न चाहन्छु। तपाईँको समय, तपाईँको कामलाई थाती राखेर हाम्रो यो कन्भर्सेसन हेरिदिनु भएकोमा र यहाँहरूले पनि दर्शकहरूसँग, हाम्रा शुभचिन्तकहरूसँग यसरी प्रत्यक्ष रूपमा आफ्नो आइडियाजहरू, भावनाहरू राख्ने मौका दिनुभएकोमा न्युज 24 लगायत स्पेसली तपाईँलाई, अमृतजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद रिमाजी।
Thank you.
यिनै कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ र अर्को गेस्टलाई लिएर अर्को साता आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।